पूर्णमा म सुदन गुरुङ आज अचानक हजुर समक्ष दार्जिलिङ सदर पुलिस स्टेसन समक्ष आएर हजुरहरू समक्ष उपस्थित भएको छु। र आज मुख्य प्रेस दिनुको मुख्य औचित्य के हो भन्दाखेरि हिजो मलाई एउटा बाई पोस्ट एउटा लेटर मेरो एड्रेसमा आइपुग्यो, जसमा तपाईँको मलाई यहाँनिर प्रेसिडेन्ट सुदन गुरुङ Gorkhaland Gorkha Unemployed Primary Trade Teachers Welfare अर्गनाइजेसनको नाममा चाहिँ मलाई एउटा चिठी आएको छ, बेनामी चिठी। यो चाहिँ यसमा चिठीमा के लेखेको छ भन्दाखेरि यहाँनिर मलाई यो चिठीको द्वारा मलाई यहाँनिर एउटा लाइफ थ्रेटको धम्की दिएको छ र के धम्की दिएको छ म तपाईँहरूलाई पढेर सुनाउँदैछु। सुदन गुरुङ, अन्तिम चेतावनी याद राख, चुप लागेर बस नत्र 6 इन्च घट्ला। हामी पर्मानेन्ट भएर देखाउँछौँ, याद राख। हाम्रो सुनवाई डिआई कार्यालयमा छिटै सुरु हुनेछ। एसयुएमआईका शुभ प्रधानले हाम्रो रेगुलराइजेसन सम्बन्धी आश्वासन दिनुभएको छ र यसको विरोध त गर्ने त को होस् चोरसाला। 132 group volunteer teacher mandatory order group high school GTA भनेर यस्तो टाइपको धम्कीपूर्ण चिठी मलाई आएको छ। र मैले आज यसै विरुद्ध मैले एउटा सचेत नागरिकको हिसाबले मैले आज यहाँनिर दार्जिलिङ सदर पुलिस स्टेसनमा यस चिठीको विरुद्ध यो माथि एउटा गहन जाँच भएर यो यस्तो गर्ने कुतत्वहरू को हो र हजुरहरूलाई थाहै छ, पोहोरको साल 8 मे 2025 को दिन पनि म माथि यहाँनिर यहीँ सुपर मार्केट अगाडि म माथि एउटा गहिरो एउटा डरलाग्दो एउटा साजिस गरेर म माथि प्राणघातक हमला भएको थियो, जसमा मलाई उनीहरूले मार्ने साजिस रचेको थियो र जसको नाम चाहिँ विभिन्न सामाजिक सञ्जालमा पनि तपाईँहरूले देख्नुभयो। यसमा तपाईँको दार्जिलिङ कोर्टमा यस विषयमा मामला चलिरहेको छ, जसमा अनित थापाको नाम आएका छन् र दुईजना व्यक्तिहरूलाई एरेस्ट गरेको पनि थियो। अहिले बेलमा उनीहरू कोर्ट धाइरहेको छ र हामीले यसको लागि फर्दर इन्भेस्टिगेसनको लागि हामीले डिमान्ड पनि गरेका छौँ र यसलाई हामीले कलकत्ता उच्च न्यायालयमा पनि लगेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि हजुरहरूलाई थाहै छ, जिटिएमा भएको जुन अवैध शिक्षक नियुक्ति छ, यो हामीले लगभग 7 वर्ष भयो हामीले लगातार रूपमा यस विरुद्ध मामला गरेर यो कलकत्ता उच्च न्यायालयको सर्किट बेन्चमा भएर तपाईँको प्रिन्सिपल बेन्चमा गएर 313 को नियुक्ति खारिज भइसकेको छ र उनीहरूको जस्टिफाई गर्ने कुनै ग्राउन्डै छैन। यो सबैजनालाई थाहा भएको कुरा हो। यसरी नै 2017मा भएको टिएमसीको झन्डा छातीमा थापेर आजको दिनमा यहाँनिर बाटो अगाडि पुत्ला जलाएर यस्तो टाइपको यसरी नियुक्ति पाइरहेका थिए, झन्डा पक्रेर होइन पुत्ला जलाएर नाराबाजी गरेर जुन प्रकारको एउटा कुप्रथा थियो, यो चाहिँ हामीले यसको विरुद्ध हामीले एउटा न्यायपूर्वक हिसाबले हामीले कलकत्ता उच्च न्यायालयमा दर्ता गरेका छौँ र एकदमै पोजिटिभ रहेको छ। स्टिल यो म्याटर अझ पनि उनीहरूले अपिल गरेको छ र यो सुप्रिम कोर्टसम्म जानु पऱ्यो भने हामी जानुको लागि रेडी छौँ र जनता निर्धक्क बस्नुहोस्, हामीले अवश्य पनि त्यसमा हामीले न्याय पाउँछौँ, यसमा कुनै दुई मत छैन। तर यस पछाडि पनि तपाईँको जिटिएमा विभिन्न कोर्टको आँखामा धुलो हालेर यहाँनिर म्यान्डेटरी अर्डर निकालेर यसरी भर्खर पनि यो इलेक्सनको अगाडि 9 अप्रेल 2026मा पनि 132वटा रिट पिटिसनको लगभग 300-400 जनाले यसरी म्यान्डेटरी अर्डर ल्याएको छ, जुन चाहिँ त तपाईँको यहाँनिर यिनीहरूले कोर्टलाई एप्राइज नगरी कि यहाँनिर कोर्टमा त इन्जङ्सन छ कि फर्दर रेगुलराइज नगर भनेर कोर्टले स्टे दिएको छ। तर पनि यहाँनिर टेक्निकल म्यानुपुलेसन गरेर डिपार्टमेन्टको अफिसियल्सहरू मिलेर यहाँको नेता अनित थापाको निर्देशनमा यस टाइपको यो इलेक्सन अगाडि यसरी अर्डरहरू निकालेको थिए, जसको विरुद्ध हामीले केही दिन अघि मात्रै हामीले यो तपाईँको 22 तारिक 23 तारिक यो सर्किट बेन्च यसको विरुद्ध पनि हामीले फाइनली यसको एगेन्स्टमा हामीले अपिल गरेका छौँ, फाइल गरेका छौँ केस। र हामीले किन 9 अप्रेलदेखि यो 2 महिना बाद हामीले ढिलो गरेर गऱ्यौँ भन्दाखेरि यसको हामीले गहन रूपमा जाँदाखेरि जुन हामीले एजुकेसन डिपार्टमेन्टको ल सेक्रेटरीसँग बात गर्दाखेरि पनि एक्चुली यो जुन चाहिँ केस छ, यो केसको एगेन्स्टमा त जिटिएको एजुकेसन डिपार्टमेन्टले केस गर्नुपर्ने रहेछ, किनभने यो रेगुलराइजेसन त त्यसै पनि टेक्निकली इलिगल हो र यसको विरुद्ध चाहिँ जिटिएको एजुकेसन डिपार्टमेन्टले आजको दिनमा केस गर्ने नगरेर आज यिनीहरूलाई प्रोसेसमा हालिरहेको छ होइन। आज यहाँनिर पुरा बङ्गालमा सत्ता परिवर्तन भयो, 26,000को नियुक्ति खारेज भयो। आज कलकत्ताभरि जति पनि इलिगल कुराहरू छ यसको विरुद्ध एउटा बुलडोजर चलाइरहेको छ अहिलेको वर्तमान शुभेन्दु सरकारले। तर जिटिएमा भने हामी कतै कतै सुन्नमा आउँदैछ कि यो कोर्ट केसको लागि कसरी कतिजना बीजेपीको लिडर्सहरूले यिनीहरूलाई फेभर गर्दैछ र हामीले उनीहरूलाई टेबल टकको लागि बोलाएको पनि हो, किनभने टेक्निकली यो गलत हो नि त, जसमा त योग्य उम्मेदवारहरूको हक र अधिकार मारिँदैछ। यहाँनिर इक्वल अपर्च्युनिटी हुनुपर्छ। अरे इक्जाम गराउन, रिजनल एसएससी गराउन, भोलिन्टियरहरूले पास गऱ्यो भने खुसी हुन्छौँ त हामी पनि, सबजनाले मौका पाउँछ त। तर यहाँनिर किन पार्टीको क्याडरहरूलाई, आफन्तहरूलाई भाइ भतिजावाद गरेर भान्जीहरू हालेर किन काखी च्याप्ने काम गर्दैछ? यस्तो टाइपको गतिविधि यदि नयाँ सरकार।
नर्म्स कन्स्टिट्युसनहरू एमेन्डमेन्ट गरेर नयाँ एक्ट थोप्नुपर्छ भनेको छैनौँ। हामीले भनेको छौँ जे भारतको संविधानले अधिकार दिएको छ आर्टिकल 14 आर्टिकल 16 अनुसार सबैजनाले इक्वल अपर्च्युनिटी पाउनुपर्ने कुरा जुन एनसिटी नर्म्सले बकाइदा यहाँनिर नोटिफिकेसन गरेर यहाँनिर नोटिसहरू जारी गरेका छन्, जुन school service commission, regional school service commission 2002 मा लागू थियो, यहाँनिर 2008 मा यसकै आधारमा धेरैवटा नियुक्ति भयो। यही प्रकारले त तपाईँको यहाँनिर सुचारू रूपमा त एउटा फेयर एन्ड ट्रान्सपरेन्ट वेमा चाहिँ अपोइन्टमेन्ट हुनुपर्छ भनेर हाम्रो सिम्पल डिमान्ड हो। तर यहाँनिर धेरैवटा राजनीतिक मौकाधारी मान्छे, मुखौटा लगाएको मान्छेहरू छ जसले चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो परिवारको नाम हाल्नुको लागि, क्याडरहरूको नाम हाल्नुको लागि चाहिँ यस्तो टाइपको यो अवैध तरिकाले काम गरिरहेका छन् र हामीले मामला दर्ता गरेका छौँ। हामीले न्यायालयबाट यसको जस्टिस पाउँछौँ। तर जति पनि यहाँनिर व्यक्ति विशेषहरू हुनुहुन्छ यस्तो टाइपको कुप्रथालाई तपाईँहरूले जरैबाट उखालेर फ्याँक्नुको सट्टा तपाईँले यिनीहरूलाई बढावा दिनुहुँदैछ। यो शिक्षा व्यवस्थाको लागि एकदम गलत काम हो र हामी सबैजनालाई यही मिडियाबाट अपिल गर्न चाहन्छौँ, यस्तो टाइपको कुप्रथाहरू सबै जरैबाट उखालेर जानुपर्छ र यो जसले पनि यस्तो टाइपको कुतत्वहरूले यस्तो टाइपको धम्की दिने गर्दैछ, हामी तिमीहरूसँग डराउने छैनौँ, होइन, डराउँदैनौँ पनि। र तिमीहरू सक्छौ भने न्यायालयमा गएर यसको विरुद्ध जे कुरा छ तिमीहरूले टेक्निकली तिमीहरू लड त्यहाँनिर, यदि तिमीहरू सही हो भने तिमीहरू सही, तिमीहरूले जित्यो भने तिमीहरूले जित्यौ, होइन। 313 खनै मैले पहिल्यैदेखि भएको यहाँनिर नाना थरीको नाराबाजी गरेर कोर्टको आदेशको विरुद्ध गएर तिमीहरूले यहाँनिर असंवैधानिक कार्य क्रियाहरू गरिरहेको छौ। जनतालाई देखिरहेको छ झन्डा पक्रेर यहाँनिर जिन्दाबाद र मुर्दाबाद भनेर नेताको बुढीहरू, नेताहरू आफै स्वयं यहाँनिर पार्टीको झन्डा छातीमा टालेर नियुक्ति पाउनेहरू नै हामीले देखिरहेको छौँ, होइन। हामीले त सोझै कुनै अगणतान्त्रिक तरिकाले हामीले न्याय मागेको छैनौँ। हामीले न्यायालयमा ढोका ढकढकाएर हामीले यसको न्याय हुनुपर्छ भनेर हामीले न्याय पाइरहेको छौँ। तिमीहरूले पाएको छैन किन तिमीहरू गलत हो। न्यायालयले कहिले पनि गलत निर्णय लिँदैन, यो कुरा तपाईँहरूले याद राख्नुपर्छ भन्दै म आज यस प्रेस विज्ञप्तिमा चाहिँ भन्न चाहन्छु। धन्यवाद।
तपाईँलाई जुन चाहिँ बाहिर लेटर आयो है, कसको अगेन्स्टमा चाहिँ तपाईँले कम्प्लेन गर्नुभयो?
हजुर, यसको एगेन्स्टमा त मैले कम्प्लेन गरेको छु र उहाँहरूले हजुर यो जुन चाहिँ आयो हामीले सबै यो दिएका छौँ स्पिड पोस्टबाट यो यस्तोहरू र यहाँबाट चाहिँ इन्क्वायरी गर्छ भने हामी हजुर नाम मेन्सन छैन।
कसको अगेन्स्ट? को के मेन्सन, कसैको नाम मेन्सन छैन, नाम मेन्सन छैन।
यो त तपाईँको कालिम्पोङबाट आएको चिठी छ, यो कालिम्पोङको उयो छ। अन्त यो चाहिँ उनीहरूले अब हामीलाई यहाँनिर थानाबाट चाहिँ झट्टभन्दा झट्ट इन्क्वायरी गरेर यिनीहरूको कसरी हुन्छ एभिडेन्सहरूद्वारा सिसिटिभी क्यामेरा सबैको थ्रुबाट चाहिँ इन्क्वायरी गरेर ह्यान्ड प्रिन्ट्सहरू सबै गरेर चाहिँ यो निकाल्छ भन्ने चाहिँ म पूर्ण आशा छु।